दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, यति बेला मुलुक निर्वाचनमय बनेको छ। अहिले देशैभरका विभिन्न निर्वाचन जुन हेभीवेट निर्वाचन क्षेत्रहरू छन्, ती हेभीवेट निर्वाचन क्षेत्रहरूमा हेभीवेट नेताहरूको अहिले घर दैलो अभियान सुरु भएको छ। मतदाता रिझाउने काम सुरु भएको छ। झापा 5 नम्बर क्षेत्र जहाँ ओली भर्सेस बालेन भनेर भनिएको छ, त्यहाँ पनि बालेनको एउटा पकड बलियो देखिएको छ। जुन रूपमा एमाले कमजोर आँकेको थियो, अहिले जुन रूपमा कमजोर आँकेको थियो त्यो कमजोर नदेखिएको अवस्था छ। त्यही कारणले गर्दा ओली मुखरित भइरहेका छन्, सुकुम्बासी रिझाइरहेका छन्, त्यहाँका विभिन्न अल्पसङ्ख्यकहरूलाई पनि रिझाउने काम उनले गरिरहेका छन् भने बालेन शाह पनि निर्धक्क भएर इलाम हुँदै अहिले ताप्लेजुङको पाथीभारा दर्शनका लागि निस्किरहेको बेला के हुन्छ झापा 5 भन्ने छ राजनीतिक वृत्तमा बहस। र अर्कोतर्फ घन्टीको जुन जनलहर देखिएको छ, यसले गर्दा ठुला पुराना राजनीतिक विरासत बोकेका राजनीतिक दलहरूलाई यो पटक बलियो धक्का लाग्ने छ भन्ने अनुमानको बिचमा के हुन्छ? काङ्ग्रेसले आफ्नो साख बजाउन सक्छै सक्दैन? नेतृत्व परिवर्तन त गर्यो काङ्ग्रेसले, गगन थापालाई सभापति बनायो, तर साख बच्छ कि बच्दैन यो पनि छ। र विभिन्न निर्वाचन क्षेत्रहरू छन्। गुल्मी 1 नम्बर क्षेत्रमा सागर ढकाल, प्रदीप गेवाली, चन्द्र भण्डारी, त्यसै गरी मोरङको क्षेत्र नम्बर 3 मा सुनिल शर्मा र गणेश पराजुली, रासपाका गणेश पराजुली, काङ्ग्रेसका सुनिल शर्मा, र 6 नम्बर क्षेत्रमा शेखर कोइरालादेखि लिएर गुरुराज घिमिरे हुँदै मिनेन्द्र रिजालसम्मको हेभी वेट उम्मेदवारहरूको मोरङ जिल्ला बनेको छ काङ्ग्रेसका। र चितवन अर्को जल्दो बल्दो बनेको छ। चितवन 3 मा रेणु भर्सेस सोभिता, कसले जित्छ कसले बाजी मार्छ भन्ने बहस अहिले बनिरहेको छ। रूपन्देही त्यस्तै हेभी वेट उम्मेदवारहरू, दाङ त्यस्तै। यो बिचमा अब के हुन्छ भन्ने प्रसङ्गको बिचमा बालेन शाहले करेन्ट चाउचाउका मालिकको ल्यान्ड रोभर गाडी चढेर गए, 8 करोडको गाडी चढेर पाथीभारा दर्शन गर्न गए भन्ने विषयले अहिले राजनीतिक बजार तातेको छ। गगन थापालाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा काङ्ग्रेसले अगाडि बढाएको छ। आजको केन्द्रीय कमिटीको बैठकबाट आज सानेपा पुगेर पहिलोपटक पदभार ग्रहण गरेका छन् गगन थापाले। विशेष महाधिवेशन पछाडि सभापति बनेका गगन थापा पहिलोपटक पदभार ग्रहण गरिरहेका छन्। यो बिचमा के हुन्छ, ताता जल्दा बल्दा गर्मिला विषयहरू हामीसँग छन्। हाम्रो बिचमा हुनुहुन्छ तपाईँहरूले चिने जानेको बहुप्रतिष्ठित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा अब गगनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारियो, निर्णय गर्यो आज पार्टीको बैठकले, के नेपाली काङ्ग्रेसको बैठकले। सानेपामा आज पदभार पनि ग्रहण गरे, सभापतिको पदभार गगन थापाले। काङ्ग्रेसले अब यो परिप्रेक्ष्यमा गगन नै प्रधानमन्त्री भनेर जाँदा के फरक पर्न सक्छ? तातो कि प्रारम्भ यहाँबाट गरौँ।
नेपाली काङ्ग्रेसको रिफर्ममा अहिलेलाई जसले जेसुकै भने पनि गगनलाई अगाडि बढाउनु त्यो स्वाभाविक कुरो रह्यो हेर्नुहोस्। र केटो खेलाडी एकदम पढे लेखा रहेछ क्या केटो, दुईवटा गुरुबाट प्रशिक्षित व्यक्ति होइन, दुईवटा गुरुबाट प्रशिक्षित रहेछ केटो, एउटा शेरबहादुर देउबा र अर्को गिरिजाप्रसाद कोइराला, दुइटैको गुण गगन थापामा मैले देखेँ यो बिचमा। भनेको पहिला शालीन भएर गएर अग्रजहरूको सम्मान गरेर नमस्कार गरे पनि देखियो नि होइन। अनि फेरि के भयो अर्को, यो देखियो, त्यो मात्र देखिएन, गिरिजाप्रसाद कोइरालाको जस्तो पार्टीलाई ट्याक्कै कब्जामा लिएर आएको पनि सर्लक्क आफू गइसके पछाडि त्यो कब्जामा लिनलाई भोलिको भविष्य पनि हेरेर टिक्ने कसरी भन्ने कुरो त्यो दुइटै गुण भेटियो क्या।
हो
भने पछाडि गुरुहरूसँग दुवै गुण हासिल गरे मान्छे चाहिँ हो रहेछ क्या, होइन त?
गगन थापा त्यो शेरबहादुरको गुण पनि, त्यो गिरिजाप्रसाद कोइरालाको गुण पनि कसरी कसरी परिभाषित गर्नु आज?
काङ्ग्रेसका हेर्नुहोस्, हिजो कुर्सी दुईवटा खाली राखियो विशेष अधिवेशनमा,
हो
टिकट दिन्छु भन्दाखेरि तपाईँहरू बरु 60% नै लिएर जानुहोस्, 40 लिएर आउँ मिलेर जाउँ भनियो।
निश्चय पनि, निश्चय पनि
बिस्तारै बिस्तारै मान्छेहरूलाई कालोकुलो कालोकुलो गर्दा गर्दै फुटो काङ्ग्रेस भने जुटो काङ्ग्रेस भयो।
हो
अनि अब समानुपातिकमा शेरबहादुरका बढी छन् भने पछाडि प्रत्यक्ष तर्फबाट होइन मेरा बढी आएनन् भने भोलि संसदीय दलको नेता बनिँदैन भन्ने कुराको हिसाब पनि गर्यो, त्यो नि गर्यो।
गर्यो।
अब टिकटै बाँड्ने बेला भए पछाडि उनीहरूलाई अब जितेर आउँदाखेरि संसदीय दलमा समानुपातिकका शेरबहादुरका मान्छे राख्दाखेरि मिसाउँदाखेरि पनि गगनलाई हराउन नसकिने ठाउँ पनि बनाए। भनेपछि विगतलाई पनि हेऱ्यो, भविष्यलाई पनि हेऱ्यो आफ्नो पार्टीभित्र। समग्रमा राज्यमा नेपाली काङ्ग्रेस कसरी जोगाउने त्यो पनि तयारी पनि निकाल्यो। यद्यपि उसको अझै यो निर्वाचनलाई अगाडि ऊ आएको छैन, यो निर्वाचनलाई को लागि उसका अभिव्यक्तिहरू अहिले बजारमा आएका छैनन्। उसको रणनैतिक माहौलै छ अहिलेसम्म, रणनैतिक माहौल छ उसको, अब आक्रामक रूपमा बाहिर आएको छैन छैन छैन।
हो, होइन, भाषणबाजी सुरु भएको छैन, पोलिटिकल स्टन्ट सुरु भएको छैन।
अब यो भिडियो के हेऱ्यो भने र सुन्नेले काङ्ग्रेसले सुन्यो भने पनि एउटा मेरो सल्लाह मान, तिमीहरू अब रासोपालाई गाली गर्न छोडिदेऊ, आफ्नो काम गर।
अह
जति तिमीहरूले रासोपालाई गाली गर्यौ तिमीहरूको भोट रासोपा घन्टीमै पर्ने हो। प्रचार गर्नु छोड रासोपाको, आफ्नो भोट माग। अब माग्यो भयो, त्यो माग, त्यो केही फरक पर्दैन।
गगन हाम्रो प्रधानमन्त्री भनेर मागे हुन्छ भोट। अह
अब रासोपा सहकारी ठग भन्ने कुरो काङ्ग्रेसका मुखबाट हान्न निकाल्न छोडिदेऊ, किनभने सहकारी ठग भन्नलाई 3 खरब रुपियाँ पैसा सहकारीको हिनामिना भएको छ, त्यहाँ काङ्ग्रेस एमाले माओवादी संलग्न भएको छ।
अह
6 करोडको भागमा नपर्ला रवि लामिछाने, 7 करोडको धरौटी राखिसकेका छ, त्यसले के खाइछ?
हो हो,
त्यसलाई ठग भन्न थाल्यो भने तिमीहरूका दिन गए,
दिन सकिए।
जनताले पत्याउँदैन। 6 करोड रुपियाँ पैसा उसो भए पर्दैन होला ग्यालेक्सी फोकेबाट, होइन?
अह
त्यो टेलिभिजन पनि त छ नि, ती लगानी गरे अरू कर्मचारीले पनि तलब खाइछन् नि।
अह
भने रविको नाममा त्यति नपर्ला। एक प्रत्यक्ष सहकारीमा गएर झिकेर लिएर आएको छैन, त्यस्तो ऋणै प्रत्यक्ष खाने नै तिमीहरूका पार्टीमा कतिजना छन्, होइन?
अह हो,
शेरचन ओलीका पार्टीमा त छन् त टन्नै छन्, होइनन्?
कति छन् कति छन्। ह
हो, त्यो भए पछाडि जसको 6 करोड पनि भागमा आउँदैन, 7 करोडको धरोटी राखेको छ, त्यसले ठग्यो भनेर किन भन्छौ, होइन? अब ऊ सत्य कि गलत भन्ने कुरो विचाराधीन भइसक्यो, होइन? विचाराधीन भइसक्यो नि त राज्यमा। अनि त्यो विचाराधीन भइसकेपछि अदालतले डिसिजन गर्छ, चुप लाएर बसे भइहाल्यो नि।
अह
के को चासो तिमीहरूले भन्दैमा न्यायाधीश हौ तिमीहरू, ठग र हो कि होइन भन्ने कुरो प्रमाण पुजै पुज्दैन, अदालतले हेर्छ नि अब, होइन?
अह अह
तिमीहरूको काम त्यहाँ होइन, त्यो चुप लाएर बस, छोडिदेऊ। दोस्रो काम, अब विदेशी एजेन्ट भनेर तिमीहरूले क्याउ क्याउ नगर, होइन? तिमीहरू कौन सा स्वदेशी हौ, होइन? कौन सा स्वदेशी हौ तिमीहरू? हिजोको दिन भारतबाट मान्छे आएकै हुन्, हिजो तिमीहरू भारत धाएकै हो, होइन?
हो हो
भने पछाडि सबैको मित्र राष्ट्रहरूको प्रभाव पर्छ, होइन? तरल राजनीतिक अवस्थामा विदेशीले चलखेल गर्दै गर्दा, होइन, जो नयाँ त्यसैपट्टि फर्किहाल्छ। पञ्चायत फल्दा दिन पनि त काङ्ग्रेसलाई भारतले सहयोग गरेकै हो नि, माओवादी ल्याउँदाखेरि पनि प्रचण्डलाई उहीँ राखेर पालेकै हो नि, होइन?
हो हो
अनि तिमीहरूले सरकार फेरबदल गर्दाखेरि लैनचौर गएर दारू पानी खाएकै हो नि, होइन?
हो
लैनचौरमा गएर हजुर नमस्ते भनेर महामहिमलाई भनेकै हो नि। भारतीय नेताहरू आउँदाखेरि तिमीहरू लाइन बसेर द्वारिका होटलमा लाइन बसेकै हो नि। अनि आफू चाहिँ त्यत्रो गर्ने, अब रासोपा चाहिँ विदेशी एजेन्ट, यस्ता होइन यी कुतर्कहरू नगर, जनता मन भाँडिने गरी कुरा नगर केटा हो, त्यो गर्नु छोडिदियो। तिमीहरू देशमा के गर्छौ, कति गर्दा सुध्रिन्छौ, के गर्दा सुधार आउँछ त्यही गर, त्योभन्दा तिमीहरू के पनि नगर, होइन? यो कुराहरू छोडिदेऊ। र अब काङ्ग्रेस आफू त्यहाँ त्यति गरेर काङ्ग्रेसका आफ्ना एजेन्डाहरू हिजो के गर्न सकिँदैन थियो, के नगर्नाले यो अवस्था भयो,
भयो हो।
त्यो कुराको सम्बोधन खोज। 71 72 72 73 70 71 71 72 72 73 73 74 74 75 सम्म सहकारीका समस्याग्रस्त सहकारीको छानबिन आयोग बनाएर छानबिन गरेको छ। एउटा पनि प्रतिवेदनहरू पेस नगरेर 77 78मा आएपछि शेरबहादुर प्रधानमन्त्री भए पछाडि यो तातन झार के छानिरहनु नि, यो आयोग सायोग बनाउनु पर्दैन जहिले नि, कार्यान्वयन नगर्ने भएपछि भनेर शेरबहादुरले आयोग बनाएन। नत्र एमाले त बनाएको बनाए, आयोग बनाउने, आयोगमा कर्मचारीलाई तलब खुवाउने, कुन चाहिँ कहाँ कार्यान्वयन नि, कुन सहकारीले बढी बदमासी गरेको छ त्योसँग गएर पैसा मागिहाल्ने,
कार्यकर्ता भर्ती गर्ने, कार्यकर्ता भर्ती गर्ने।
पैसा माग्ने भने पैसै घुसै माग्ने, तेरो त बदमासी रहेछ नि त भनेर घुस माग्ला निम्ति मात्रै आयोग बनाए।
अ अ अ
आयोगबाट प्रतिवेदन लिने, प्रतिवेदनले बोले अनुसार मान्छे खोजेर गएर त्यहाँबाट पैसा लिने। यिनीहरूले त्यो गर्दै लिएर गएर सहकारीका सञ्चालकले घुस खुवाउँदै पैसा होइन, यता ऋण दिया मान्छेले ऋण तिरेन, उता पसल ससल बन्द भयो नि त पैसा तिरेन, यता घुस खाएको पैसाको फिर्ता माग्न मिलेन, अनि जनतालाई बचतकर्तालाई फिर्ता गर्ने के? त्यो नभएको हुनाले यो कमजोरीहरू तिमीहरूले आफूले खोज, हिजोका सुशासनमा परेका अप्ठ्याराहरू खोज, भ्रष्टाचारमा भएका कुराहरूलाई ढाकछोप गरे आफूले कुराहरूमा के के गल्ती गरेका थियौ, घरै जल्न पर्ने अवस्थामा के कारणले पुग्यौ, जनता रिसाएर सबै छिमेकका वरिपरिका छिमेकी मिलेर आएर तिमीहरूको माझा घर जलाउनु पर्ने कारण त्यो खोज। जेनजेले जलायो भनेर खोज्ने होइन, तिमीहरूले आफूले के गल्ती गरेको थियो र तिनले आयो लायो भनेर खोज।
सुरु गगनलाई अब प्रधानमन्त्रीको रूपमा इतिवृत्तान्त भयो, तपाईँले भन्दै पनि आउनु भएको छ।
हेर्नुहोस् है, यिनीहरूले गरून् होइन, मैले सल्लाह दिए हो यो।
गगनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर काङ्ग्रेसले मत पाउँछ कि पाउँदैन आजको दिनमा?
गगनलाई काङ्ग्रेसको मत खेर जाँदैन, खेर जाँदैन, पाउँछ कि पाउँदैन मलाई थाहा छैन, अहिले उहीँ अर्कातिर छ। थप भोटको त आश नगर तिमीहरू, भएको जोगा हो क्या
त्यो पाएको 27 लाख मत जोगाउन सक्यो भने भाग्य।
त्यो 27मा 1-2 लाख के पनि केही फरक पर्दैन होइन, पर्दैन। अब खडेरी लाया वर्ष बिउ खेर गयो भन्न पाइन्छ र? खडेरी लाया वर्ष छर्या धान फलेन भन्न पाइयो र?
बिउ चाहिँ बचाउनु पर्यो त्यति।
बिउ जोगो, बिउ जोगो होइन, त्यति गरे पुग्छ।
खेतीको आश नगर यो।
त्यो यसपालि आम्दानी ल्याउला पैसा ल्याउला भन्ने होइन, जमिन जोगो के अन्न जोगो, खानकिला जोगो, बेच्नलाई अन्न चाहिँदैन तिमीहरूलाई अहिले।
अब बालेनले चाउचाउको मालिकको गाडी चढेर गए, 8 करोडको रेन्ज रोभर भन्ने भयो।
अर्को एउटा कुरो के छ भने, तपाईँ ठ्याक्कै बालेनमा आउनुभयो,
हो।
यो देशमा निर्वाचनमा चाममा आइसके पछाडि सहयोग गर्नेहरूको धुरो लाग्छ, धुरो लाग्छ होइन। यस्ता यी ठुला कुराहरू तिमीहरूले अरू पार्टीले यसो गर त्यसो गर भनेर मैले भन्नु मिल्छ है। फेरि दुर्गा प्रसादलाई देऊ, ए त्यसरी गाडी चढेर हिँडो, यो लुसिफरलाई भोट नदेऊ भनेर दुर्गा प्रसादले भनाउने हो कि क्या भनेर पत्याउ। तर होइन, अब शेरबहादुर साई लाग्यो, चण्ड ओलीले भने भएर काङ्ग्रेस एमाले माओवादी के यो एनसिपीले यिनीहरूले भने भएर जनताले पत्याउनु जरुरी छैन, पत्याउनु नि हुँदैन, सुन्नु नि हुँदैन, सुन्यो भनेदेखि गाली गरेर फर्काइदिए हुन्छ यिनीहरूलाई होइन। किनभने प्रचण्डले आफै भनेको छ, धुन्धुकारीले के भनेको छ, पहिला 64 सालमा त होइन चुनावमा जाँदाखेरि जनताले त्यत्तिकै स्वागत गर्थे,
हो,
अनि हाम्रो चाम थियो, साथीहरू थिए, पैसा माग्नु पर्दैन थियो, सहयोग दिन्थे,
चुनाव लड्दा चन्दा दिनेहरू भरिभरा हुन्थ्यो।
भरिभराउ थिए होइन। अहिले त कसैले पैसा दिँदैन छैन भने थाहा सुनेको छौ नि। अर्थात् जल्दो बल्दो र उँभो लागेका मान्छेलाई जसले पनि सहयोग गर्छ। अनि हिजो तिमीहरूको पालो थियो, तिमीहरूले खायो, विनोद चौधरीले चन्दा हालिदिया हुनाले तिमीहरू तिनटै पार्टीले तिनटैले समानुपातिकमा तिनैवटामा राखे होइन नाम।
डेफिनेटली डेफिनेटली। ह
विनोद चौधरी एकचोटि एमाले सांसद बनाएको होइन, छाडे होइन होइन।
ह
बन्द सूचीमा तिनटै पार्टीले खेतानलाई, चौधरीलाई, यिनीहरूले माडेहरूलाई राखे हो कि होइन?
हो
एउटै व्यक्ति तिनटै पार्टीमा नाम राखे यिनीहरूले भने तिम्रो यसको मतलब तिनटै पार्टीलाई उसले खर्च दिएर छ हो।
हो हो, खर्च दिएको छ। हो।
अनि तिमीहरूले अहिले बालनले गाडी चलाऊ भन्ने करेन्ट लगाइदियो त, लगाइदियो करेन्ट। यस्ता आडेपाडे गफमा नजल्छ।
अब हिजो दीपक मल्होत्राले पैसा तिर्दिएर अधिवेशन गर्ने एमाले चितवनमा अधिवेशन होइन, 7 करोड रुपियाँ दीपक मल्होत्राले दिएको होइन, 17 करोड।
एक एमाले चितवनमा अधिवेशन 17 करोड चाहिँ काटे, 17 करोड। अनि
अनि त्यही एमाले अहिले बालेनले करेन्ट चाउचाउको
अहिले करेन्ट चाउचाउको मालिक लिएर गयो भने
मालिकको गाडी चढ्यो भनेर आरोप लगाएर
व्यवसायीहरूले राजनैतिक व्यक्तिहरूलाई उनीहरूको आफ्नो व्यावसायिक होइन व्यावसायिक समस्याहरू छन्।
हितको लागि।
देशको कानुन अन्तर्गत यो कानुनमा कर्मचारीहरू ब्युरोक्राट्सहरूको अवस्था यस्तो छ भने पछाडि उनीहरूले त बिमा न गरे हो, त्यो बिमाको प्रिमियम बुझाएको न हो होइन।
हो।
आफ्नो व्यवसाय यहीँ गर्नु छ, त्यसलाई व्यवसाय सस्टेन गराउनु छ, त्यो व्यवसाय जोगाउनका निम्ति आफूले कमाउने कमाइ खाइपाई आएको कमाइरहेको ठाउँ संरक्षित गर्नका निम्ति त्यसलाई बाह्य क्षति नपरोस् भनेर बिमा न गरे हो होइन। यस्ता गफ तिमीहरू दलकाले नभन। यो कुरोले आरोप लाउनुपर्छ भने त्यो जिम्मा कि हामी बोल्छौँ, नभए दुर्गा प्रसादलाई टेलिफोन गरेर भन, उनले भन्दा सुहाउँछ।
काङ्ग्रेसले भन्दा सुहाउँदैन, एमाले भन्दा सुहाउँदैन, सुहाउँछ।
सुहाउँदैन।
आफ्ना पाला आफूले लिने, अर्का पाला अर्काले ल भन्नु पाइयो।
अब सुन्नु न, यो दुईजना युवा उम्मेदवार प्रधानमन्त्रीका क्यान्डिडेट भए।
दुई
अब हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु भन्छन्, तिनका कुरा छोडिदिउँ, अहिले बहस गरी साध्य छैन।
अब म तपाईँलाई बस गरौँ
होइन, जुन गगन र बालेन अहिले देखिएका त दुईवटा हो नि त, गगन र बालेन यी दुईवटा प्रधान। आज काङ्ग्रेसले त घोषणा गर्यो हाम्रो प्रधानमन्त्री गगन नै हो भनेर भन्यो।
ठिक छ, होइन त्यो त सबै छ।
यी दुई प्रधानमन्त्री क्यान्डिडेट
अर्कोले व्यङ्ग्यात्मक घोषणा पनि सुन्नु भएन छैन होला तपाईँले।
के भन्नुहोस् त,
हिजो मात्रै व्यङ्ग्यात्मक घोषणा गरेको छ धुन्धुकारीले।
के भनेर
अहिले जसले प्रधानमन्त्री घोषणा गरे नि, यी चुनाव पछाडि कोही पनि बन्दैनन्, होइन? कोही प्रधानमन्त्री बन्छ भने अहिलेसम्म घोषणा नगरेकैबाट आउँछ होला जस्तो मलाई लाग्छ।
भनेको मै
मेरो डमाइमा छ, बाँकी रहेको मै त हो नि भने त हो नि, होइन?
भनेर भनेको भनेको प्रचण्डले
धुन्धुकारी होइन। धुन्धु फेरि कस्तो हेर्नु है, धुन्धु चुनावमा सुरक्षित छ।
हो चुनाव जितेरै आउने हो। तिनवटा नेता मध्ये त चुनाव जित्ने प्रबल सम्भावना त अब शेरबहादुर साइड लगाइहाले, ओली र चण्डमा त चुनाव जित्ने त चण्डै देखियो।
अब त्यो उसको बारेमा पनि भनेको छु मैले, तपाईँको घरमा अन्न छैन हो, कहाँ भोज पाकेको छ ती जानुभयो भने तपाईँ भोको पर्नुहुन्छ।
कहाँ भयो कि पर्दै पर्दै
धुन्धुकारी त्यही हो, कहाँ जितिन्छ ती जाने भए पछाडि घर अन्न चाहिँदैन, जहाँ जितिन्छ ती जाने मान्छेले, जहाँ भोज पाकेको छ ती पछि लाग्ने मान्छे भोको पर्दैन क्या, त्यसले चुनाव हार्दैन, हार्दैन, कहाँ जितिन्छ ती जाने।
लास्टमा धुन्धुकारी जता मिल्छ उतै सरकार नै बन्न सक्छ।
त्यस्तो त हुँदैन, अहिले पटक हुँदैन। धुन्धुकारी चाहिँ 20 भन्दा कम हुन्छ, कति हुनु त्यो। अब
जतिवटा दल मिलायो त्यति सिटो।
मन्त्री खाने हैसियत छ, प्रधानमन्त्री खाने हैसियत छैन। मन्त्री ऊ खाँदैन, मन्त्री ऊ खाँदैन, होइन? त्यसको 20 मुनिको त हो नि। त्यो पार्टीमा कन्फर्म जित्ने को को भने ल हेर्नुहोस् है, अब यो माओले यताउति गर्यो, आँधीबेरीले छलो भने प्रेमाले लाटा गएर उठ्या छ, त्यसलाई पार्टी चाहिने होइन, त्यसलाई पार्टी चाहिने होइन कि, त्यसलाई पार्टीको सहयोग मात्रै चाहिने हो।
होइन
चुनाव आफैले जित्ने खाले मान्छे हो त्यो। अब उसको अवस्था के छ, पहिलाको अवस्था मेरो अर्को भीमराव टेस्ट गर्न बाँकी छ, टेस्ट गर्न बाँकी छ होइन।
भीमराव एउटा अर्को भीमराव भन्न सकिन्न भीमराव।
हिजो एमाले टिकट दिएपछि नहार्ने मान्छे हो, नहार्ने मान्छे हो होइन, पहिला जितेरै आएका मान्छे हो। भीमराव अहिले माओवादीमा मिसिया छ क्या, माओवादीमा होइन। त्यो काका के के भयो, घन्टीको हावा कति लाग्छ, अब त्यो फेरि म उहाँसम्म पुगेको छैन। त्यहाँका जनताले भोट हाल्ने, अर्का मताधिकारको बारेमा यहाँ बसेर टिका टिप्पणी यो अब टाइम पास गरे मात्रै हो है।
नगर।
अब तपाईँहरू नरिसाउनुहोस्, मैले टाइम पास गरेँ, अर्का भोट नबनाऊ। भीमरावलसँग सँगै माओवादीमा जान्छ मान्छे, त्यो हुँदैन। अब चुनाव जित्लान्, ल अहिले टेस्ट गरेको छैन तैपनि सुन्नु जित्लान्।
तर माओवादी पनि त रहेन त्यो त नेपाल कम्युनिस्ट पार्टी हो,
अब सुन्नुहोस् है, जेसुकै भन्नु न तपाईँलाई,
अध्यक्ष त्यही प्रचण्ड, संयोजक भनौँ।
अब कस्तो कुरो गरे ए बाबा, मैले मास्टरको जागिर खाएर नियुक्तिपत्र बोकेर गएँ घर जाँदाखेरि मेरो बुढीको लागि त बुढो आएको त हो नि, हो कि कहाँ मास्टर आएको हुन्छ?
हो
मास्टर नियुक्ति लिएर गएँ, पो आएको बुढो आएको।
बुढो आएको।
ल अस्ति सुशीला शर्माले बोलाएर मन्त्री बनाइदिए भएदेखि मेरो घर जाँदा मन्त्री जाने हो र? मेरो बुढीको बुढो आउनु त हो नि, बुढो मन्त्री भएर आयो भने चाहिँ यति हो थप्ने। उसले के भन्ने, हाम्रो बुढा पनि मन्त्री भएर आएछन् भन्ने त हो नि।
हो त्यहाँभन्दा त अरू केही होइन।
आखिर बुढो त जुट्दैन, बुढो त जुट्दैन नि। माओवादी हो के, माओवादी हो के, जबसम्म संयोजक धुन्धु हुन्छ तबसम्म माओवादी हुन्छ के त होइन।
त्यसमा धेरै सोच्नु दिमाग खियाउनु पर्दैन।
छ्याउनै पर्दैन नि, त्यसमा ठुलो कुरो होइन। अब
अब आज बाबुराम भट्टराईले के भनेका थिए, कविन्द्र बुर्लाकोटी र बाबुराम प्रतिस्पर्धामा छन् चुनावी मैदानमा, होइन? त्यहाँ लेखनाथ पनि छन्, लेखनाथ नेउपाने समथिङ माओवादीको त्रिपक्षीय
लेखनाथ नेउपाने अब त्यो जुत्ताले हान्छु प्रचण्डलाई भन्ने मान्छे तिनै होइनन्
के अरे पाँचवटा चुच्चा भएको तारा नेपाली कम्युनिस्ट पार्टीको
हो। बुझेँ मैले, लेखनाथ नेउपाने भने एमसिसी पास गर्ने बेलामा माओवादीले एमसिसी पास गर भनेदेखि म मेरो नेता प्रचण्डलाई नि जुत्ताले हान्छु भनेर भनेको थियो कि होइन।
हो भने हो।
त्यही मान्छे होइन, मैले त्यो त्यही सुने जस्तो लाग्छ, नाम अनुसार कुरो
अब बाबुराम भट्टराईले के भनेको थियो भने सबैको अभिभावक त मैले ग्रहण गरेको हो, रासोपाले यो पटक मलाई सहयोग गर्नुपर्छ भनेको थियो। आज रवि लामिछानेले फोनै गरेर तपाईँ अभिभावक नै हो, तपाईँले छोडिदिनुहोस् कविन्द्र बुर्लाकोटीलाई, अभिभावक त ग्रहण गर्नुहोस् भनेर फोन गरेछन्।
अब उनलाई कुनै लोभ चक्लेट सक्लेट देखाइदिने होला, किन हार्नुहुन्छ तपाईँ, बेला जहिले पनि हार्नलाई किन जानु, अब हरिबिजोग होइन। त्यत्रो सर्वाधिक पहिलो 64मा सर्वाधिक डिफरेन्स र सर्वाधिक भोट लिएर आएर निर्वाचित बाबुराम भट्टराई, पढाइ लेखाइमा नेभर सेकेन्ड। अब बुढेसकालमा आएर होइन त्यो होइन कदेखि ज्ञान जम्मै भन्नु न भन्दाखेरि बिचान लरबरिएर भन्न नसकेर रोकेर प वर्ग पहिला आउँछ कि त वर्ग पहिला आउँछ भनेर झुकियो भने होइन त्यो समस्या भनेर भने होला।
सेकेन्ड थर्ड भएर चुनाव हार त किन भन्नु?
अब सायद हिजै निवेदन दिनुपर्छ, आज दिएर हुँदैन। समर्थन गरेर आयो भनेदेखि उनलाई यता आए पछाडि कुनै लोभ रविले देखायो होलान्, अब त्यो देखाउलान्, अब मान्लान् नमान्लान्, किनभने कुलमान पनि सुन्नु न, कुलमान पनि लिएर आएर अनि कुरो मिलेन भनेर पठाएको हो।
होइन, राष्ट्रपतिसम्म बन्ने लोभ।
यी कुराहरूलाई हामी राजनीतिमा नगरौँ के। आजभोलि तपाईँको सुन्नु सुन्नु
होइन, बाबुराम भट्टराईलाई तपाईँ राष्ट्रपति बन्ने हो, चुनाव फिर्ता लिनुहोस् भनेर भने
यो हामी यहाँ सुन्नु न, तपाईँ कस्तो कुरा यी जम्मै विश्लेषण कति गर्नु हेर्नुहोस् है।
रवि लामिछानेले,
पहिलो कुरो म अहिले पटक सबैभन्दा भारी बेइज्जत हुने मेरो छ, हेर्नुहोस् है।
किन भन्नुहोस् त?
हरेक दिनको यसपटक म कस्तो कन्फ्युजमा छु भने त्यो गोपाल नेपाल भन्ने फिस्टे हलदार छ नि, चिन्नुहुन्छ तपाईँले, टेलिसिरियलहरूमा आउने, त्यसको छोरो चिनिया छ, त्यस छोरोको रोलमा खेल्छ नि एउटा फुच्चेले, फिस्टे हलदारको छोरोले होइन, नियम कडा छको छोरो।
चिन्छु। हो हो हो
अनि ओइ छोरो तँ स्कुल किन नगए भने होइन, स्कुल किन नजा भन्नु भने होइन, उसले भनेको ए म जान्न स्कुल, तिमी मास्टर कहिले के भन्छन् कहिले के भन्छन् भनेर भन्छ के त्यसले। अनि होइन मास्टरले कहिले के कहिले के एउटै कुरो के पत्याउनु के नपत्याउनु, पत्याउँदै नपत्याउनु कुरो गर्छन् भने जस्तो। अनि के अरे केटा तँलाई त्यस्तो भन्नु भने उसले के भन्छ, कहिले 5 र 5 10 भन्छन्, कहिले 6 र 4 10 भन्छन्, हुँदा हुँदै हिजो त 7 र 3 पनि 10 भने के चाहिँ कुरो पत्याउनु, म जान्न पर्न भनौँ कि त्यसले। अहिलेको राजनीति हामी विश्लेषण त्यही हो, कुरो त दसैँ हो, विश्लेषण सबैतिरबाट ठिक हो, 6 र 4 दसैँ हो,
विश्लेषण संश्लेषण, विश्लेषण संश्लेषण हश्लेषण कुरा त्यही हो।
जे 6 र 4 पनि दसैँ हो, 7 र 3 पनि दसैँ हो। तर अहिलेको राजनीतिक विश्लेषण तपाईँलाई किन यसो भने मैले भने अहिले व्याख्या गरेर गएको भरे फरक हुन्छ हो। अब यहाँ सुन्नुहोस्, अहिलेको निर्वाचन लागे पछाडिको होइम हेर्नुहोस्, जेनजीको आन्दोलन पछाडि सरकार, सरकार पछाडि चुनाव, चुनावको घोषणा भए पछाडि तपाईँलाई थाहा छ पहिलो चरण के भयो? पहिलो चरण चुनाव घोषणा भए पछाडि जेनजीको आन्दोलन पछाडि दसैँ लाग्यो हो, लगत्तै दसैँको मार आयो होइन। अनि त्यस पछाडि गएर व्यापकसँग दल दर्ताको अभियान चल्यो त्यहाँ
कति दल दर्ता भए भए हो हो।
भयो होइन, भदौभरि दल दर्ताको समाचार हामीले भोगेर बस्यौँ। अब कन्टेन्ट त्यो सिद्धियो दल दर्ताको, दसैँतिर लाग्यो, दसैँ मानेर फर्केर आए पछाडि होइन, अनि त्यस पछाडि गएर माटोको अभियान चल्यो, माटो पार्टी प्रचार प्रसारमा ए जता गए पनि हर्क गए पछाडि मान्छेले थेइ नसक्नु भयो, हर्क साम्पाङ
अब दल मर्चको सुरु भयो त्यसपछि। हर्क बाधै आउने भयो कि यो देशमा भन्ने खालको पनि भयो एकचोटि।
हो, हर्कवाद सुरु भयो, नामै हर्कवाद सिर्जना भइसकेको थियो।
हो
अब त्यो हर्कवाद चल्दै चल्दै गइरहेको थियो, अलिअलि बढ्दै थियो। त्यस पछाडि गएर समानुपातिको के रवि लामिछाने बाहिर निस्क्यो, समानुपातिको नाम लिस्ट निकाल्नु पर्यो, समानुपातिको बेला रवि दौडिन थाले। अब रविको मात्रै गफ सुनिन थाल्यो। हेर्नुहोस्, क्वेसन आन्सर जम्मै रविमा गएर के भयो,
मिसियो।
मिसिएर बसे।
हो
अनि त्यसपछि जब रवि लामिछानेको त्यो सकियो, त्यो सकिए पछाडि समानुपातिको यताउति भए पछाडि बालेन आयो, बालेन आए पछाडि रवि हरायो।
हो
अहिले बालेन मात्रै कुरा,
हो
माटो हराइकन रवि हराइकन अहिले बालेनसम्म पुगेको छ हो।
अब बालेनसम्म हो, यस पछाडि को आउने थाहा छैन।
अब भन्नुहोस्, अब बालेनको चारमा अहिले पढेर यताउति गएको छ। खड्ग प्रसादलाई रातभरि निद्रा लागेको छैन।
हो
नेकपा एमालेको केन्द्रीय अध्यक्ष अस्ति मात्रै जितेको, आज 5 दिन भयो झापा चढेर दायाँ बायाँ लाग्न सकेको छैन, कुखुरा गोठालो बसिरहेको बसेको छ।
हो
देशको प्रधानमन्त्री झापा 5को कुखुरा गोठालो
कुरा हेर्ने घोटालो।
हो, बरु त्यहाँ गएको न इष्टमित्र न घर न आफन्त न केही भन्छ ओली त्यहाँ बसेर, त्यस्तालाई दिएर भोलि कसले हेर्ने?
यस्तो गैर जिम्मेवार मान्छे होइन, लाउरे पछाडि लाएर जानुहुन्छ छोरी बिहे गरेर भनेर फकाउँदैछ उता।
हो
अब लाउरे त्यहाँ मान्छेले भाँडो मैलो बनाइकन पाथिभरा पुगिसक्यो, इलामको सम्मेलन भ्याइसक्यो,
हो, गाउँमा टेप बोकेर लाउरे सबै तरुण पछि लाउँछन् भन्छ जस्तो पछि लगाइसक्यो।
सबैजना ऊ जम्मै कुदिसक्यो होइन।
हो
अब ऊ लौरो बोकेर कुखुरा कुरेर बसेको छ। ओली 5 गतेदेखि 9 गतेसम्म यतिका दिन नोमिनेसनका निम्ति झापामा अड्किनु, योभन्दा एमाले कमजोर हुनलाई अरू दिन हेर्नुपर्छ, अब समय कुर्नुपर्छ।
हो हो।
के भएछ एमालेको हालत भन्ने कुरो त्यतिले थाहा भएन।
अहिले घन्टीका मतदाताले कसरी मत मागिरहेका छन् त गाउँ गाउँमा?
यहाँ सुन्नुहोस् होइन, सुन्नुहोस् न, घन्टीलाई त यसपालिका घन्टीका मतदाताहरूले घन्टीको त सुन्नुहोस् न, उम्मेदवारलाई यस्तो छ, घन्टीका उम्मेदवारलाई अहिले घन्टीको उम्मेदवारसँग हेभी वेट सानो ठुलो भनेर चेक गर्ने बेला होइन।
यो सुन्नु सम्झाउनु न, उम्मेदवारले कसरी मत मागेका छन् मतदातासँग?
घन्टीको उम्मेदवार घन्टी गए पछाडि पुग्यो,
घन्टी बजाउँदै हिँडेपछि सक्यो त्यो
त्यो सक्यो। त्यो घन्टीको उम्मेदवार भनेको 5 वर्ष मुनिको बालक हो,
फ्रेस अनुहार।
5 वर्ष मुनिको बच्चो हो।
हो
त्यो सत्य हो कि गलत हो, जनतासँग चिनिया छ कि चिनिया छैन, मतलब कुरो होइन।
हो
5 वर्ष मुनिको बच्चालाई होइन सर्ट प्यान्ट लगाइदिए पछाडि छोरो, घाँगर लगाइदिएपछि छोरी।
हो हो।
त्यो मान्छेलाई तपाईँ हामीले लायो भने पो केटा र केटी बनेको आर्टिफिसियल होला, त्यो आर्टिफिसियल देखिन्छ। घाँगर लगाएर पठाइदिनुहोस् त छोरालाई, ए नानी ए नानी ए नानी उता नजाऊ नजाऊ भनिहाल्छन्, कसको छोरी रहेछ यो भनिहाल्छ मान्छेले। अनि त्यसलाई सर्ट प्यान्ट लगाएर क्याप टोपी लगाएर पठाइदिनुहोस् त, कसको छोरो रहेछ यो भनिदिन्छ मान्छेले। अहिले घन्टीका उम्मेदवारहरू कस्ता के भनेर छुट्याउने बेला छैन। घन्टी भनेको नयाँ हो कि होइन भन्ने कुरो मात्रै हो, त्यति मात्रै हो।
यति मात्रै हो कुरा।
अब भोट माग्ने शैली त काङ्ग्रेस र एमालेबाट आएका हुन्। काङ्ग्रेसबाट जे स्कुलिङ छ घन्टीमा भोट माग्दा त्यही माग्छ, जाने त्यही हो होइन। एमालेसँग आएकोले एमालेबाट त्यही माग्छ, जाने त्यही हो, अरू केही छ?
जस्तो अहिले गाउँ गाउँमा पहिलेदेखि काङ्ग्रेस एमालेको त लडाइँ छ नि त होइन?
ठिक छ। अब एमाले घरमा छिर्दाखेरि काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, काङ्ग्रेसलाई दिनु हुँदैन, काङ्ग्रेसको अप्ठ्यारो पर्छ, त्यसलाई अहिले हराउनुपर्छ भन्लान्।
हराउनुपर्छ, घन्टिया भोट हाल्नुहोस् भने।
अनि एमाले हरा छिर्यो भनेदेखि एमाले त खत्तम भइसक्यो अहिले, यसपटक एमालेलाई हामी मिलाएर जानुपर्छ, यो काङ्ग्रेसले जित्दैन। काङ्ग्रेस बलियो छ भने एमालेका घरमा गएर फकाउनु लागिछन्, एमाले बलियो छ भने काङ्ग्रेसका घरमा गएर फकाउनु लागिरहेछन्, हामी मिल्नुपर्छ भन्छन् होइन। अब कुरो त्यति त हो नि, यहाँ चार थरी पार्टी भए पछाडि त यता र उता गर्ने त हो।
कुरा त्यही हो।
अब त्यो भोट माग्ने शैली चाहिँ स्कुलिङ पहिलाको जे छ त्यही हो। अब अहिले गएर तपाईँ देख्नुहुन्छ नि त, एउटा केटो पहिल्यै खुट्टा ढोग्नु गएछ। अब जनता पनि
उहाँ दौडिँदै खुट्टा ढोक्नु कता उदो मुन्टो लाग्ने जस्तो डर के मान्छेको यहाँ कतै।
काहीँ दोलखातिर थियो होइन, ठुलो बा भन्दै खुट्टा ढोग्नु गएको पनि देखिन्छ।
हो
अब हाम्रो होइन जनता जान्न चाहन्छन् कसरी उखु पक्ने भन्दैछन् कोही, जेरी कसरी पकाउने जनता जान्न चाहन्छन् भनेर
मैं काम करूँगा भन्दै उखु बोकेको जुवाडी लगाएर नयाँ ड्रेस लगाएर
मैं काम गरूँगा भन्ने मान्छे छन् नयाँ ड्रेस लगाएर होइन।
कोट लगाएर ट्र्याक्टर चलाएको पनि देखियो।
भोट माग्ने तरिका त्यहाँ पनि छ, उसको पनि छ नि त स्टाइल होइन, स्टाइल आफ्ना आफ्ना होइन।
हो हो, साइकल चलाएको पनि देखियो। अहिले सबैभन्दा राम्रो चुनाव प्रचार प्रसार त ऋषि धमलाले गरे भन्छ नि क्या अहिले मान्छेले,
साइकल चलाएको पनि देखियो अब हो होइन। ऋषि धमलाले हो यस्तो हो। यसपालि सामाजिक सञ्जाललाई कन्टेन्ट पनि त चाहियो नि त,
कन्टेन्ट क्रिएटर त अहिले।
मात्र मात्र यिनले देश बनाउँदैनन् यी फटाहरू कसैले पनि अहिलेसम्म। अब यही पोहोरको साल म आफै उठेको थिएँ, सुन्नु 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 सुन्नु, मैले अघिल्लो सालमा आफै उम्मेदवार उठेर नोमिनेसन गरेर काभ्रेबाट फर्केर आउँदाखेरि के भनेको थिएँ थाहा छ?
तर धमलाले भनेको म देश बनाउँछु भनेर भने।
यस्ता बौलालाई के भोट हाल्नु भन्थे, योग्य सबै हुन् होइन, अनि यिनीहरू जनताको योग्यता पुगेका अयोग्य व्यक्तिहरू हुन्, निर्वाचनमा भाग लिएका योग्य होइनन्, योग्यता भएका हुन्, योग्यता चाहिँ पुग्या
हो, योग्य चाहिँ होइन।
योग्य चाहिँ होइनन् भनेर भनेको थिएँ मैले यी निर्वाचनमा। अहिले पुरै देशमा झन्डै 95% यी योग्यता पुगेका योग्य उम्मेदवार होइनन्। जनप्रतिनिधि हुन योग्य उम्मेदवार 99 हाल्दै हुन्छ, होइनन् अहिले निर्वाचनमा भाग लिने। किन भन्छु थाहा छ तपाईँलाई?
कसरी के कसरी?
केही मान्छेलाई विकासको बजेट म ल्याउँछु भन्दै जान्छ। सांसद लड्ने मान्छेले मेयर लड्या हो, विकास गर्छु भनेर जानलाई। डेलिभरी दिने ठाउँ कहाँ? संविधानले उल्लेख गरिदिया छ। संसद सुविधाको कोषको बजेट पनि लिएर गएर कार्यान्वयन गर्दाखेरि सम्बन्धित वडामा हाले पछाडि त्यो पालिकासँग समन्वय गरेर पालिकामा स्वीकृत गरेर त्यहाँ जानु, पालिकामा जान्छ त्यो बजेट।
पालिकाले फर्चेट गरिदिने हो त्यो।
पालिकाको बजेट त्यो शीर्षकबाट आउँछ, पालिकाले फरफार गर्छ, न कि त्यो सभासदले। भन्नुहोस् अब, सुन्नुहोस् है, छ त्यहाँ, छ नि, छ यहाँ, त्यो केले कसले गर्ने?
छैन
त्यो स्थानीय निकायले विकास निर्माणको मेगा प्रोजेक्टहरू, राष्ट्रिय स्तरका प्रोजेक्टहरू राज्य संयन्त्रबाट राज्यको भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालय जुन छ नि भौतिक पूर्वाधार, त्यो मन्त्रालय सहरको विकास गर्ने सहरी विकास मन्त्रालय सबैलाई भाग छुट्याइदिएको छ।
स्थानीय तहले यातायात मन्त्रालय।
सांसदको काम विकास गर्छु भन्ने हो, अनि म त कहाँ बजेट हालिदिन्छु। एउटा अर्थमन्त्री भइसकेको त टिके महत भन्ने भोटमा आँदै थियो, ल तेरो गाउँ जाने बाटो म पिच गर्छु भनेर लाजको पसारो। अर्को पहिल्यै प्रधानमन्त्री भइसकेको फटा, त्यो गिरिबन्धु ओली, त्यो सुकुम्बासीहरूलाई कति सुकुम्बासी रहेछन् भनेर पत्ता लगाउनलाई भ्यू टावर बनाएको भन्दै थियो गगन थापाले, कहिले आरोप लगाएको, आजभोलि भिडियोमा आएछ। उसको काम हो त्यो, मैले गरे विकास भन्ने, त्यसको विकास हो त्यो। राज्य संयन्त्रबाट आउँदा समानुपातिक वितरण नगरेर त्यसमाथि पनि घोटाला गरिएको। झापामा भएको विकास, भरतपुरमा भएको विकास, नुवाकोटमा भएको विकास, डडेलधुरामा भएको विकास, बुटोलमा भएको विकास, यो देश र जनताको अर्थ मन्त्रालय अन्तर्गतको गम्भीर र भीषण अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार हो त्यो। अख्तियार दुरुपयोग तथा भ्रष्टाचार हो। त्यहाँका जनताले त पाए सेवा गरे, त्यो उनीहरूको अधिकारको कुरो हो, जनतालाई भन्नु छैन। त्यो एक ठाउँको मान्छेले पैसा मात्र तिर्या हो कर
होइन होइन, देशैभरिका
हो। अब सुन्नुहोस्, देशैभरका जनताले तिरे होइन, अनि कुनै एउटा पपर ठाउँको विकास गर्ने हो, यी भ्रष्टाचारी हुन् कि होइनन्?
होइन, निश्चय पनि निश्चय।
त्यसरी गर्ने। अर्को कुरो तपाईँलाई हरेक जनताको पैसा 40% मैले खाएँ, 60% तँलाई दिए हो भन्नुपर्छ कि पर्दैन? म निर्वाचन उठेर जनताबाट गएको भए तिमीहरूको गाउँ विकास गर्ने काम मेरो होइन, तिमीहरूको गाउँ विकास गर्ने काम तिमीहरूको वडा पालिका अध्यक्षको हो, उसलाई जिम्मा दिएको छ, मलाई नचाहिँदो कुरो नगर। देशबाट म माथिबाट समानुपातिक वितरणको बजेट चाहिँ ल्याइदिने काम मेरो है, काम तिमीहरूको, मैले गर्ने होइन। के खान्छ भन्छ त्यही गर हो बजेटको, त्यो पनि मेरो पैसा दिने होइन। तिमीहरूले मालपोतमा तिरेको रजिस्ट्रेसनको पैसा तिर्दा 60% तेरो बारी बेच्दाखेरिको रजिस्ट्रेसन तेरैमा हाल्ने हो, त्यही पाटा अगाडि विकास गर्ने हो। 40% चाहिँ मैले खान लाने हो काठमाडौँ भन्नुपर्छ होइन। राज्य चलाउने त 40% आउने हो नि त, 60% त सम्बन्धित त्यही पालिकामा बस्ने हो नि त कर तिरे पैसा।
खै सुन्नु, यी त हिसाब किताबको कुरा भए।
यहाँ सुन्नुहोस्, पर्नु म अलिक एउटा अर्को पनि भनिदिन्छु, एक सानो कुरो भनिदिउँ भने, एक पोको चाउचाउ कुनै पनि पालिकाको पसलबाट बिक्री हुन्छ भने त्यो एक पोका चाउचाउमा 3 रुपियाँ कर छ, 3 रुपियाँ करमध्येको 1 रुपियाँ पैसा त्यही पालिकामा खर्च गर्नुपर्छ। बजेट बनाउँदै त्यसरी आउँछ। म रातो किताब लिएर आएर देखाइदिउँला म। अब मैले बना भन्छन् यो त्यो विधायक हो, त्यो विधायक हो। ल हेर्नुहोस् है, आफू के हो भन्ने कुरै थाहा रहन्छ त्यसलाई, अरूलाई मैले गाली गर्न निम्ति त्यसलाई दिएको। अब अर्थमन्त्री र प्रधानमन्त्री नै यस्ता छन् देशमा, भोट माग्न जाने मान्छे मेरो तेरो गाउँमा पुल हाल्छु भन्छन्। हँ, जनताको पैसा ती उठ्या ती हालिदिने।
हिउँदमा सुक्दो रहेछ, बर्खा अलि आपद रहेछ, यहाँ पुल हाल्दैन।
हेर्नुहोस् है, त्यति मात्रै काम हो यो काम उनीहरूको। म यो देशको तपाईँहरूलाई भएका ढिला सुस्तीहरूलाई डेलिभरी गराउँछु। म अहिले लाइसेन्सको कामहरूमा भएको ठाउँमा के काम गर्ने रोजगारी क्रिएसन गराउँछु। तपाईँहरू किसानका उत्पादनहरूको बजार व्यवस्थित गरेर तपाईँले उत्पादन गर्दाखेरि तपाईँको श्रमको मूल्य चाहिँ ग्यारेन्टी पाउने गरी व्यवस्था मिलाउँछु, व्यवस्थापन मिलाउँछु।
भन्नुपर्ने त्यो हो।
त्यो भन्नुपर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि यो भिर पहिरोको बस्तीलाई यो बस्तीलाई एकीकृत गरेर या हुने त्यो ठुलो खर्चभन्दा त्यहाँका मान्छेलाई सुविधा पाउने ठाउँमा म घर घरमा खानेपानी बिजुली जम्मै लिएर जान सकिनँ, तर खानेपानी बिजुली पहिरो नजाने ठाउँमा सबैलाई बोलाएर त राख्न सक्छु नि त। म त्यो गर्छु, म त्यो गर्छु भन्नुपर्ने ठाउँमा तेरा घर धारो हालिदिन्छु, तेरा घर वाइफाई जोडिदिन्छु, यी जम्मै भैरव बरियालका चेलाहरू, गुन्डालाई केटी, पण्डालाई भेटी, होइन, अनि जागिर खानेलाई पोस्ट, खाजा खानेलाई रोस्ट, पुलिसलाई डन्डा, नेतालाई झन्डा, होइन, कुमारलाई कुमारी, कुमारीलाई कुमार, जे पनि पाइन्छ भन्ने होइन। यी यति पनि भन्न बेर लाउँदैनन्। तपाईँको छोरो खुट्टो लङ्गडो रहेछ, हेर्नुहोस् अहिले त बजारमा ठ्याक्कै आफ्नै खुट्टो जस्तो ओरिजिनल पाइने रहेछ, त्यो किनेर लिएर आएर तपाईँको छोरालाई दिन्छु भन्छन्, भोट मलाई हाल्नुहोस् भन्छन्। आँखा पनि किन्न पाइन्छ अहिले नयाँ, तपाईँको छोरो अन्धो रहेछ, यो यसलाई आँखा किनेर लिएर हाल्दै पछाडि ब्याटै हिँड्छ भनिदिन्छन्। यिनले भन्छन् रोग लागेको मान्छेलाई फोक्सो र मुटु पनि फेर्न मिल्छ, म अहिले अमेरिकामा बनिएको छ र किनेर लिएर आएर फेरिदिन्छु, फेरे पछाडि तपाईँ पहिलाको जस्तै तगडा भनेर नि भोट माग्छन् यिनले।
मान्छे मर्न लाग्छ, भोट हाल्न जानु पाएन भने मरेकै मान्छे पनि अब हामीले बेताउँछ नि, भोट हाल्न जानुहोस् भनेर भन्छ।
जान्यो ल, म तपाईँलाई भन्छु, म सांसद उठेको, म आफै उम्मेदवार हो, म आफै उम्मेदवार, म भोट माग्न हिँड्दै थिएँ, मेरो आमा होइन घरमा होइन भुइँचालोले घर भत्काइदियो, बाले बनाएको घर, भुइँचालो पछाडि अब मलाई पनि ढलान घर बनाउनु मन लाग्यो होइन, तातो नभुत्ला बनाइदिएँ। आमा ती हुनुहुन्थ्यो, अब टाइल ओछ्याएको सरफमा, अब हातले धुन सक्ने होइन नि, सरफ पहिला भिजाएर सरफमा कपडा हाल्नु भएछ, खुट्टाले मिच्नु भएछ हातले नमिचेपछि, अनि त्यहाँबाट निक्लेर ढलाना टेके पछाडि आमा ढ्याक लागे, ढल्ने बित्तिकै अब मासु थिएन, हड्डी मात्रै पिटिकै भाँचिगयो। ए मेरो खुट्टो भाँचिएर बसेकी आमालाई म स्वयं उम्मेदवार छु, त्यो उम्मेदवार आमालाई लिएर गएँ एक भोट आउँछ, जित्ने नि होइन राख्ने नि होइन, अब पर्दैन, ए किन हाल्नु पऱ्यो भोट भनेर आमालाई घरमा छोडिदिएँ, भोट हाल्नु पर्दैन मलाई भनेर। अब आमा होइन पहिल्यैदेखि काङ्ग्रेस, म त काङ्ग्रेस छोरो नि त होइन, त्यतिखेर पो म स्वतन्त्र उठेँ। अब काङ्ग्रेसहरू लिएर गएर होइन त्यो प्रत्यक्षको चाहिँ छोरालाई दिनु, समानुपातिक एउटा चाहिँ र प्रदेशको भोट चाहिँ या उसा आफ्नो पार्टीमा हाल्नु पर्छ, काङ्ग्रेसलाई हाल्नुपर्छ भनेर गाडी लिएर आमाबाट लिनु गएछन् भने आमालाई लिनु।
काङ्ग्रेसमा हाल्नु।
अनि त्यस पछाडि गएर त्यो थाहा पाएँ, ठ्याक्क फोन गरिहालेँ, ओइ फटा मेरो आमाको भोट मलाई चाहिँदैन, बिरामीको भोटले कति चिज जित्छ त, कहाँबाट जित्ने, यो भोटले हार्दा हार्यो भने हारियो, बिरामी बोक्नु जाने हो, उपचार गर्नलाई बिरामी बोक्नु जाने कि भोट हाल्नलाई बिरामी बोक्नु जाने? हस्पिटल लगिदियो त्यहाँबाट सिधै, मेरो आमालाई हस्पिटल पुऱ्याइदियो त्यहाँबाट, भोट लि, मेरो पनि चाहिँदैन, तँ पनि लैजा होइन, मलाई हार्नलाई मेरै भोट काफी छ, जित्नलाई पो गाउँले भोट चाहिने, आमाको भोट नि तैँ लैजा र तर आमालाई चाहिँ लिएर हस्पिटल जा भनिदिएको, त्यहीँ छोडिदिएर आएछ टेलिफोन गरेर तर्काएपछि। भने यो चुनावको कुरा तपाईँको यहाँ
अब सुन्नुहोस् है, अब गुल्मीमा देखेको छ रोचक दृश्य। गुल्मीमा के देखेको छ भने सागर ढकाल, प्रदीप गेवाली र चन्द्र भण्डारी त्रिपक्षीय प्रतिस्पर्धाको मैदानमा
म अप्ठ्यारो नमान्नु, म तिनवटाको चाम भनिदिउँ,
कसले के हो खास त्यहाँको वस्तुस्थिति भनिदिनुहोस् न।
चाम भनिदिउँ म अहिलेको।
राष्ट्रिय राजनीतिमा कसको हैसियत के? प्रदीप गेवाली, चन्द्र भण्डारी र सागर ढकाल।
अब सुन्नुहोस्, त्यहाँ चन्द्र भण्डारी आउँछन्, ल छोडिदिएँ मैले, यति बोल्दै सकियो
गुल्मीमा चन्द्र भण्डारी
एकदम। अब सुन्नुहोस् है, फेरि कसरी आउँछन् म भन्छु त, म भन्छु होइन, उनी पहिला पनि जित्या हो, पहिला पनि हार्या हो, हार्या पनि छ नि, जित्या पनि छ होइन।
कसरी कसरी? हो छन्
म के भन्छु भनेदेखि नेकपा एमालेमा अहिले बालेन शाहले केपी ओलीलाई लिएर गएर झापा अल्झाइदियो क्या, त्यो अल्झाइदिएको कारणले गर्दाखेरि नेकपा एमालेमा अहिलेलाई अलिकति चन्द्र भण्डारीलाई जित्नलाई प्लस पोइन्ट भयो, एक होइन एक। दोस्रो, प्रदीप गेवाली उनै हुन् जो एसपिपीको अमेरिकाको गोप्य सम्झौताकार परे। तेस्रो, त्यहाँ पनि छ नि राजनीति।
त्यहाँ पनि छैन राज होइन?
तेस्रो होइन, चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको होइन धर्म र राजा चाहिने मान्छे।
चौथो, चन्द्र भण्डारीको जुन एक्सिडेन्ट भयो त्यस पछाडि धेरै मान्छेहरूको उनीप्रति हेर्ने दृष्टिकोणमा धेरै फरक भएको छ, हो छ नि। यी तिनवटा चारवटा कारण भयो। अर्को सागर ढकाल, सागर ढकालको अहिले पछिल्लो चरणको आवाज देख्दाखेरि होइन, उनी शेरबहादुरसँग लड्छु भन्दाखेरिको मजा जे आएको थियो, म गर्छु भन्ने मजा चाहिँ त्यति रहेछ
म यो गर्छु, I can do it भन्ने खालको त्यो रहेनछ स्ट्यान्ड।
होइन। त्यो किसिमले जुन चरणमा मान्छेले हामीले ल्याएको थियो होइन, उनले धेरै कुराहरू बोलेका छन्, देशलाई यसो गर्न सकिन्छ त्यसो गर्न सकिन्छ भन्ने ग्रासरुटको पब्लिकले पत्याउने गरी बोल्न सक्ने त्यो बोल्ने त्यो प्रभाव राख्ने चाहिँ मैले भेटिनँ, सागर ढकालमा भेटिनँ होइन।
मसँग एजेन्डा यो छ, भिजन यो छ भन्ने खालको रहेनछ सागर ढकालको।
मान्छे खराब भनिनँ मैले खराब मान्छे भन्न खोजेँ होइन फेरि होइन।
अनि तपाईँ सत्य बोल्ने मान्छे हो है, दुधको दुध पानीको पानी बोल्नुपर्छ है तपाईँ आज। हो हो
सागर ढकालको लागि अन्य चन्द्र भण्डारीदेखि बाहेक अन्त थियो भनेदेखि सागर ढकालको मैले भनिहालेँ नि, रासोपालाई अहिले उम्मेदवारको हाइट कति होइन, उसको योग्यता कति सोझिँदैन।
हो।
त्यो भर्खरको अस्ति खोल्या पार्टी हो, 3 वर्षको भयो, 3 वर्षको बच्चालाई घाँगर लगाइदिए छोरी होइन, सर्ट प्यान्ट लगाइदिए छोरो, त्यहाँभन्दा अरू बच्चो हो, ए नानी र बाबु भन्ने हो, त्यहाँभन्दा अरू पर्दैन हो। हेर्नुहोस् है, त्यसलाई केही आपत्तिको कुरो थिएन, उम्मेदवारको जम्मै क्यालकुलेसन हुन्छ भन्ने कुरो छैन त्यहाँ। त्यो भइसके पछाडि सागर ढकालको मैले त्यहाँनिर त्यो देखा हुनाले चन्द्र भण्डारीलाई यी आधारले चुनाव जित्छन् एकदम एकदम।
चन्द्र भण्डारी आउने सक्ने सम्भावना छ, जित्न सक्ने।
अब अर्को कुरो फेरि फिस्टिया छोरा कुरो गर्नुपर्छ नि त, कहिले 6 र 4 10 हुन्छ, कहिले 7 र 3 10 हुन्छ नि त होइन। फिस्टिया छोरा भने भीषण हुइम घन्टीको आयो भने त्यसले त कति बढार्छ बढार्छ। मौसम सिद्धिएर मनसुन बाहिरिन लाग्यो, 6 गतेबाट असोजको 6 गते बाहिरिन्छ भने 12 गते बाढी थेर्न नसकेर हामीले दसैँ मान्नु नपाएको
तर अहिले सुन्नुहोस् है बोधराज सर, अहिलेसम्मको मौसम घन्टीको, किनभने काङ्ग्रेस एक्सनमा देखिएको छैन।
हो। हो। अब भन्नुहोस् है, अब मैले तपाईँलाई छोडिदिएँ, अब मैले तपाईँलाई भने अर्को कुरो, तपाईँले टु बी कन्टिन्यूमा बिचमा प्याक्च रोकेको थियो, दल दर्ताको हुइम थियो, सकियो हो।
अब काङ्ग्रेस एक्सनमा आउने बेला भएको छ फेरि।
दल दर्ता पछाडि माटो चलो,
हर्कको हर्क बाँधै हो
हर्कको हर्कवाद सिर्जना भयो। हर्कवाद अहिले कता कता कहाँ कहाँ पुगेको छ तपाईँले हिजोको चार अहिले कहाँ कहाँ के के गर्दैछन्, उनले हिजो बेलुका खाना खाए कि खाएनन्, गिटारमा के आयो भन्ने कुरो पनि थाहा छैन।
हो, कता बिलायो केही थाहा छैन कसैलाई। हो हो हो
त्यस पछाडि हर्कवाद पछाडि आयो रविवाद, रवि बाहिर निस्के पछाडि त्यो आँधी तुफान आएको थियो।
हो
बुटोलबाट निस्केर चितवन आएर चितवनको सम्बोधन सकेर काठमाडौँ आएर काठमाडौँको जेन्जी भ्याएर जेन्जीबाट बालेन लिएर गएर यताउति गरेर रवि लामिछानेले हुइम र आँधीबेरी आयो, आएको हो कि होइन?
हो। एकै दिनमा इन्डिया पनि नेपालमा मिलाउँछै जस्तो गर्यो स्पिड देख्दा हो।
एकदम होइन। त्यो स्पिडमा देश बनाउने हो भनेदेखि लगभग लगभग 9 देखि 10 महिनामा एसियाली मापदण्डमा राज्य पुग्ने गरी आयो हुइम।
एसियाको सबैभन्दा विकसित देश हुनसक्छ।
एसियाली मापदण्डमा 9 महिनामै पुग्ला जस्तो गरी आयो, हुइम आयो। त्यो हुइममा लिएर आएर बालेन जोडन्जेलसम्म कुलमान जाल लान्जेलसम्म रवि लामिछानेको हुइम सर्लक्कै एक तह माथि थियो। अब अहिले सहायक रवि बालेन चिरिसकेपछि बालेनले जब ओलीसँग झापा जान्छु भन्थ्यो, झापा जाने बित्तिकै अब अहिले त्यो पेट्रोल सिद्धियो कि उकाला पुग्यो रविको इन्जिन। रविको इन्जिन कहाँ छ अहिले?
हो, उकाला पेट्रोल सकेर बसिहाल्यो, ब्रेक लाग्यो।
हो हो अहिले बालेन त्यहाँ कुदिया छ।
हो हो हो,
अब बालेनको घाराङ गुरुङ भइरहेको छ। अब अझै चुनाव आउनलाई 40 दिन बाँकी छ, 41 दिन छ अहिलेसम्म।
छ 41 दिन बाँकी छ।
अब अर्को एकचोटिलाई एकलट हुइम आउनु बाँकी छ, आउने हुइम छ। अब त्यो बाँकी छ हाम्रो होइन, मेरो केटाको
कसको बाँकी छ अब? को हो केटो भन्नुभयो?
अब गगन थापा
पहिला पहिला नाम काट्नुहुन्थ्यो, अहिले नाम काट्नु छोड्नुभयो तपाईँले।
नाम त मैले जुन
मटन काजी भनेर तपाईँले भनेकै हो नि पहिला।
म मटन नभन्ने भनिदिएको छु। मैले मटन नभन्नेको मेरो कारण छ, मैले मटनलाई मटन भनेको भ्रष्टहरू किन राखेन?
हो हो
उसले भ्रष्टहरूलाई व्यथितिका विरुद्ध बोले हो नि त, काङ्ग्रेसको व्यथिति, काङ्ग्रेसको व्यथिति उसले हटाएको हुनाले अहिलेलाई मैले उसलाई केही हदसम्म धन्यवाद दिनुपर्छ नि त।
हो,
काङ्ग्रेसका ती भ्रष्ट स्काउट खड्कालाई टिकट नदिने मैले हो,
होइन
टेरामस बस्नेलाई निर्वाचनबाट बाहिर पठाउन सक्ने क्षमता मेरो थियो।
थिएन।
अनि त्यसपछि गएर टाइमरी खतिवडाको टिकट खोजिदिने छ हैसियत छ मसँग।
टाइमरी खतिवडा छैन छैन।
शरणार्थी राणालाई घरैमा थन्काउने म सक्थेँ, थिएँ र थिइन्थ्यो, जम्मै थिइदियो त।
थिएन।
अनिखेर मलाई मेरो कामै टेन्सनै साफ गरिदियो त केटो, त्यसलाई मैले मान्नु परेन। मेरो त एक ठाउँको टेन्सन त सघाएको थिएँ नि त।
भने पछाडि अब बालेन पछाडि अर्को उभार आउँदैछ, त्यो हो गगन उभार।
बाह्र हो। अब बालेनको सर गइसके पछाडि अब अहिलेसम्म बैठकमा छ, अब उसले भाषण गर्न थाले पछाडि फेरि फेसबुकमा अब अर्को चम चल्छ, अर्को राउन्ड आउँछ, अब गगन राउन्ड आउँछ होइन।
अब त प्रधानमन्त्रीको क्यान्डिडेट गगन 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 सुरु हुन्छ।
अब चुनावका दिन कसको राउन्ड बाँकी रहन्छ त्यसैले के खान्छ है। यो फेरि गगनको चाहिँ सधैँ माथि नै हाइटमै बस्छ भन्ने छैन नि त।
त्यसपछि फेरि अर्को तपाईँले भन्ने गरेको उता रुकुम पश्चिमकोतिर आउने कि भन्ने,
अनि आयो भने के गर्नु होइन, रुकुम पश्चिमको रुकुम पूर्वको त्यो त आउँदैन, त्यो साइड लागिसक्यो, त्यो लोकल बस हो, त्यो लोकल बस हो।
रुकुम पूर्वको।
काठमाडौँमा चरीकोट, जिरी, दोलखा नाइट बसहरू होइन, काँकरभिट्टा उहाँ जाने गाडीहरू थिए नि पहिलाका नाइट बसहरू। एक वर्षसम्म सुरुमा नयाँ चन्देल नाइट बस कुद्थे, एक वर्ष दुई वर्ष कुदे पछाडि बाटा धोका दिन थाले पछाडि ती गाडीहरू काठमाडौँको लोकल बस हुन्थे होइन।
अहिले अब अहिले प्रचण्डको प्रचण्ड चाहिँ लोकल बस भइसक्यो।
त्यो धुन्धकारी समूह भने काठमाडौँको लोकल बस हो, लोकल बस हो। त्यसमा कहिलेकाहीँ अफिस टाइममा भिड देखिन्छ होइन, अफिस टाइम सिद्धिए पछाडि सिट खाली हुन्छ। त यो अफिस टाइम हो, भिड देखिन्छ लोकल बसको।
पछाडि जानुहोस्, पछाडि कन्ट्र्याक्टरले पछाडि जानुहोस्, पछाडि जानुहोस् भन्छ।
यो लोकल बस हो, अब यसको चुनावसम्म भिड देखिन्छ लोकल बसमा, चलपल हुन्छ नि, त्यो भिड देखिन्छ।
हो,
चुनाव सिद्धिया 5 दिन पछाडि त्यो बस सिट खाली, सिट खाली।
कोही चढ्नेवाला छैन।
को चढ्छ? वामदेव के गर्नु, एकजना पनि सदस्य छैन, 2400 केन्द्रीय सदस्य छन्, बैठक कहाँ राख्ने? चियामा आएर चियाको पैसा त तिर्नु सकिँदैन यहाँ।
2400।
2400, 2500, 2499, एकम 2500। अर्को पार्टी आएर मिसियो भने अनि नाग्दैन।
हस्, अब बाँकी कुरा भोलिलाई पनि राख्नुपर्छ। आजलाई अन्त्य गरौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।